अहिले धर्मनिरपेक्ष देशमा जातीयता कुरा गर्नु त मिल्दैन, तर जब नेपालमा चाहिँ होइन, नेपालको चाहिँ उज्यालोको चाहिँ अब महानायक भन्ने कुलमान घिसिङ, अहिलेको भनौँ न जेनजी आन्दोलनको ती तीनवटा मन्त्रालय सम्हाल्नु भएको पूर्व चर्चित मन्त्री हुनुहुन्छ क्या कुलमानजी।
हजुर। हजुर।
उहाँ भनेको त हिजो कुनै बेला विद्युत प्राधिकरणको एमडी त हुनुभएको एउटा कर्मचारी।
हजुर।
तपाईँहरू बुझ्नुहुन्न भने म एउटा इक्जाम्पल पनि दिन चाहन्छु। धरान उपमहानगरपालिकाको पहिले निवर्तमान मेयर हुनुहुन्थ्यो नि हर्क साम्पाङज्यू, उहाँ मेयर हुँदाखेरि कर्मचारीले कुनै कुरा रोक्नु पास गर्नु सक्छ र?
हजुर।
एमसिसीको मतियार भन्नुहुन्छ हर्क साम्पाङज्यूले। एमसिसी त दुई तिहाईको पार्लियामेन्टबाटै पास भएर आएको नि त, पुरै भएको सांसदहरूबाट एकजनाले मात्रै नो एमसिसी भनेको छ। त्यो कुराले चाहिँ अलिकति जटिल परिस्थिति आयो क्या, यता तामाङ समुदायका साथीहरू रिसाउनु भयो।
तामाङ समुदायको साथीहरू त धेरै रिसाउनु भएको छ होइन। म पनि एउटा तामाङ समुदायकै हुँ, एउटा समुदायको हिसाबले।
हजुर। कर्मचारीको के लाग्छ र नेपालमा भन, प्रधानमन्त्री दुई तिहाईको पार्लियामेन्टबाटै पास भएर आएको कुरा हो एमसिसी त।
यस्तो नि त, कर्मचारी होस् या सर्वसाधारण जनता नागरिक होस् क्या, होइनलाई त होइन, कालोलाई त तपाईँ आफै भन्नुहुन्छ कालोलाई कालो सेतोलाई सेतो भन्छु भनेर।
हजुर। हजुर। हजुर।
अनि कालोलाई कालो सेतोलाई सेतो भन्न सकिँदैन, त्यो त आफ्नो स्वतन्त्र अधिकार हो त। यो चाहिँ मलाई चाहिँदैन, मन नपरेको कुरा आफूलाई भित्री मनबाट चाहिँ मन परेको छैन भने त्यो जसरी नै मन पर्दैन क्या, कुनै पनि हालतमा स्वीकार्न सकिँदैन होइन, त्यो कुरा हो के।
हजुर, तर मेरो विचारमा चाहिँ एमसिसीको मतियार चाहिँ कुलमान भन्दा पनि धेरै त प्रधानमन्त्री सनिम वाग्लेहरू होला नि।
अनि यो कुरामा त फेरि पुरानो दललाई चाहिँ उ नगरेको भन्ने कुरा जोड्यो नि त होइन। यसो हो, शक्ति नै बलियो मैले अघि भने, अनि त्यो शक्तिभित्रको केही रणनीति हो, केही कुटनीतिक हो होइन, त्यसरी बुझ्नुपर्छ क्या हामीले।
हजुर। हजुर। हजुर, उहाँको राजनीति हो।
ए जहिले पनि अब म अहिले पनि जान्छु होइन, अनि मान्छे त ठिकै हो, खालि कुलमानलाई विरोध गर्छ, यसलाई विरोध गर्छ, तामाङ समुदायमा जाँदाखेरि चाहिँ त्यसो भन्नुहुन्छ क्या मलाई।
हजुर। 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 तर यो वास्तवमा भन्नुपर्दा हर्क साम्पाङज्यूले सत्य बोलेको।
सत्य बोल्दा विरोध भनेको होइन क्या, सत्य बोलेको हो, विरोध गरेको चाहिँ होइन, विरोध गरेको होइन, सत्य बोलेको हो क्या।
हजुर।
त्यो कुरामा त आफूले गल्ती गरेको छैन भने क्लियर भएर आउने हो नि त, हो कि होइन?
तर फेरि
जस्तै मैले तपाईँको बारेमा बोलेँ, तपाईँ त्यो कुरामा तपाईँले गल्ती गर्नु भएको छैन भने तपाईँ मसँग क्लियर भएर आउने हो कि।
हजुर, तर फेरि उहाँले त्यो अप्सन पनि दिनुभयो, तपाईँहरूले एमसिसी मुर्दाबाद भन्नु सक्नुभयो भने चाहिँ भोलिदेखि विरोध गर्दिनँ पनि भन्नुभयो।
अनि खोइ त नि भन्नुभयो त, सुन्नुभयो, किन विरोध गर्ने भन्नुहुन्छ।
हजुर।
अनि मैले पनि त अलिअलि सुन्छु नि त उहाँहरूको कुरा होइन, एमसिसीको किन विरोध गर्ने भन्नुहुन्छ।
हजुर। मिस, यो वास्तवमा भन्नुपर्दाखेरि तपाईँहरूको प्रत्येक कार्यक्रम हुँदै म सुन्छु है, अरू पुराना पार्टीहरूले अनि नयाँ पार्टीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीहरूले जितो भने चाहिँ देशै रहँदैन, अबको देश बचाउने विकल्पै भनेको श्रम संस्कृति पार्टी भन्नुहुन्छ क्या तपाईँहरू।
हजुर।
खास देशै बेच्न आँटेको हो त अरू पार्टीले नेपाल?
हामी त होइन बेच्न आँटेको भन्दा पनि कति त बेची नै सक्यो त, खोइ त खोला नाला खोइ हाम्रो होइन।
अभियसली पुरानो पार्टीले राजाकै पालोमा हो नि।
जसको पालामा भए पनि खोला नाला बेचिसके। हामी अस्ति दार्चुलाको कालापानी पुग्यौँ होइन, कालापानी लिपुलेक अनि के अरे लिम्पियाधुरा, त्यहाँ अहिले नेपाली छिर्न पाउँदैन, छिर्नै पाउँदैन।
हजुर। हजुर।
अनि त्यो त हाम्रो भूभाग हो नि त नेपालको।
हजुर।
अनि खोइ अनि
टनकपुरहरू बिक्री भयो, महाकालीहरू।
महाकाली त बिक्री नै भइसक्यो।
हजुर।
अनि बचाउने भनेको त श्रम संस्कृति बाहेक अरू त छँदै छैन।
हजुर।
श्रम संस्कृति त मैले बार बार भनेको छु होइन।
हजुर।
एउटा यो राजनीतिक इतिहासमा राजनीतिक यात्रा गर्दै गर्दाखेरि मैले महसुस गरेको चाहिँ श्रम संस्कृति पार्टीको भिजन अनुसारले मैले बुझेको चाहिँ के छ भने श्रम संस्कृति पार्टी चाहिँ मान्छेले वैकल्पिक मात्रै सोध्छ कि, वैकल्पिक मात्रै होइन, राजनीतिको चाहिँ अन्तिम विकल्प नै हो कि।
हजुर। हजुर। तपाईँ पूर्वदेखि पश्चिम, अब सुदूर पश्चिमसम्म पनि पुग्नु भएको कारणले गर्दा त सुर्खेत पनि जानुभयो पश्चिम।
हजुर।
वास्तवमा भन्नुपर्दा काठमाडौँ किर्तिपुर युनिभर्सिटीमा पढाउनुहुन्छ डाक्टर विजय मिश्रा सरले हाम्रै मिडियामा बोल्नु भएको छ, हर्क साम्पाङको चाहिँ 50 लाख समानुपातिकमा भोट आउँछ भन्नुभयो क्या। त्यो भने त नम्बर 1 पार्टी भइहाल्छ नि। कतिको सम्भावना छ समानुपातिकमा त्यत्रो भोट आउने? तपाईँ डुल्नु भएको छ नि त।
50 लाख, 50 लाख त आउने सम्भावना चाहिँ भयो।
अहिलेसम्म नेपालको रेकर्ड राखेको भनेको एमाले 31 लाखसम्म लिएको छ, धेरै ल्याउँदा।
त्यो त हो कि, तर अहिले पनि हामी जुन त्यो सुदूरपश्चिमको अन्तिम जिल्ला क्या, नेपाल र इन्डियाको बोर्डरको अन्तिम जिल्लासम्म हामी पुगेर आयौँ।
हजुर हजुर हजुर।
कतिपय ठाउँमा त हाम्रो क्यान्डिडेट उठाउन पाएको छैन होइन।
अभियसली।
जाने बित्तिकै ओहो माटो हो, ल हाम्रो समानुपातिक भोट चाहिँ है तपाईँहरूलाई नै जान्छ, हामी दायाँ बायाँ गर्दैनौँ।
हजुर
जहाँ जाँदाखेरि पनि क्या यो राजनीतिक एउटा अभियान लिएर जाँदाखेरि त कसले के भन्छ होला, कसले विरोध गर्ला, कसले के, आफ्नो आफ्नो हुन्छ नि त होइन।
हजुर
त्यो होला भन्ने चाहिँ मेरो मनमा थियो। र पनि जेसुकै होस्, सत्यको बाटो हिँड्न चाहिँ किन डराउने भन्ने टाइपले एउटा अभियान चलाउँदै हिँड्दाखेरि विभिन्न पार्टीको साथीहरूसँग पनि भेट भयो कि त्यो यात्रामा मेरो।
हजुर
विभिन्न पार्टीको अब प्रदेशको सभापतिहरू, जिल्ला सभापतिहरूसँग भेट हुँदाखेरि पनि जे भए पनि हर्क साम्पाङको भिजन राम्रो छ, समानुपातिक भोट चाहिँ हाम्रो माटोमै जान्छ।
हजुर।
त्यो खालको कुराहरू सुन्दाखेरि चाहिँ 50 लाख नै आउँछ जस्तो लाग्छ।
तपाईँहरूलाई पनि अलिकति गिल्टी फिल पनि भयो होला है, भने जति क्यान्डिडेट उठाउन सक्नु भएन।
टाइम नै भएन, तर केही छैन, समय अझै छ हाम्रो। अब प्रदेशको बाँकी छ, स्थानीयको बाँकी छ होइन।
हजुर।
2 महिनामा 109 जना त उठायो नि त प्रत्यक्षमा, 110 जना त समानुपातिकमै हुनुहुन्छ।
प्राय उज्यालो नेपालबाटै उठ्नु भएको छ, सुनसार एकबाट जेन्टल लावती पनि प्रतिनिधि सभाको उम्मेदवार यो हर्क साम्पाङहरूकै क्षेत्रबाट।
हजुर हजुर।
उहाँले हिजै मेरै मिडियामा के भन्नुभएको छ भने कुलमान घिसिङ र हर्क साम्पाङज्यू एउटै पार्टीमा मिलेर अगाडि बढ्ने प्लान थियो, तर पार्टी अध्यक्षमा कुरा नमिलेको भन्नुभएको छ। यस विषयलाई के कसरी स्पष्टीकरण दिन चाहनुहुन्छ?
कुरा त मिलाउँदा मिल्ने, सुन्नु न, कुरा मिलाउन त मिल्ने ठाउँ धेरै नै थियो, तर पार्टी अध्यक्षमा भन्दा पनि भिजन मिलेन, वे मिलेन, अनि के गर्ने?
पार्टी अध्यक्षमै कुरा नमिलेको। हजुर हजुर हजुर
तपाईँको र मेरो भिजन मिल्यो भने हामी मिल्न सक्दैनौँ।
हजुर। अभियसली म पत्रकारलाई चाहिँ हाई विष्णु।
म राजनीति, सुन्नु न, म राजनीति एउटा इक्जाम्पल क्या, म राजनीति क्षेत्रमा छु, तपाईँ पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, अनि ल हाम्रो त भिजन मिलेन नि त, हो कि होइन भन्नु त?
हजुर हजुर हजुर।
तर सुन्नु न,
म सोध्ने ठाउँमा छु, तपाईँ उत्तर दिने ठाउँमा हुनुहुन्छ, एन्सर दिने ठाउँमा।
अनि तर यही कुरा पनि त मिलाएर ल ल है यो देश बचाउनको लागि चाहिँ हामी मिल्नुपर्छ भने हामी मिलेर पनि त जान सक्छौँ त, अप्सन छ त होइन, मिल्नै नसक्ने भन्ने छैन।
हजुर हजुर
तर तपाईँको भिजन मेरो भिजन नमिलेको भिजनलाई मिलाएर चाहिँ अगाडि बढ्ने हो क्या यो देश बचाउनलाई।
हजुर
अनि यो देश नै सघाउने अनि देश नै बचाउने अब कसरी भिजन मिल्छ क्या?
हजुर
मैले कुलमान दाईलाई कहिले पनि नराम्रो भनेको छैन होइन, उहाँको काम राम्रो थियो क्या, काम त अति नै राम्रो थियो।
हजुर
अहिले मकवानपुरमा मेरै क्षेत्रमा पनि उहाँको हुनुहुन्छ क्यान्डिडेट होइन, मेरो गाउँघरमा पनि घर दैलो गर्न पुगिसक्नु भएको छ होइन।
हजुर हजुर
उहाँलाई भोट नदिने, नजिताउने त्यो हाम्रो चाहना नै छैन क्या।
हजुर
राम्रो काम गर्ने मान्छेले जित्नुपर्छ भन्ने हाम्रो धारणा हो, त्यो अरूलाई हामी विरोध गर्दैनौँ।
हजुर।
तर कसैले कुकर्म गर्छ भने त्यो कुकर्मको त विरोध गर्छौँ त, मान्छेलाई त हामी किन विरोध गर्नु पर्यो र? त्यही नै हो।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ संसदीय पार्टीको केन्द्रीय सदस्य मिस, हजुरलाई स्वागत छ सालबा सिल्चुङ मिडियामा।
हस्, धन्यवाद दाइबाटो।
हजुरको शुभ नाम?
मेरो मन्दिरा मोक्तान।
तपाईँ त संसदीय पार्टीको सबैभन्दा चर्चित नेत्रीमा पर्नुहुन्छ है, सङ्गठन विस्तारमा देशैभरि लाग्नुभयो नि त तपाईँ।
चर्चित।
अब पूर्व धरानसम्म त आउनुहुन्छ, पश्चिम सुदूरपश्चिमसम्म पनि पुग्नुभयो, अस्ति सुर्खेतसम्म पनि जानुभएको थियो। यति धेरै स्ट्रगल गर्ने जोस जागर कहाँबाट आउँछ मिस तपाईँलाई?
हजुर, यो चाहिँ एउटा निस्वार्थ भावनाले श्रम संस्कृतिमय नै बनाउने हो यो देशलाई भन्ने एउटा मेरो चाहिँ धारणा होइन।
हजुर
त्यही भएर मलाई चाहिँ देशव्यापी हिँड्न मन छ क्या, जहाँ जाँदाखेरि पनि श्रम संस्कृतिमय होस् भन्ने चाहिँ मेरो चाहना हो, त्यही भएर हिँडेको छु।
हजुर हजुर हजुर। मिस, वास्तवमा भन्नुपर्दा तपाईँलाई सबैभन्दा भनौँ न संसदीय पार्टीका पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले विश्वास गर्नुको कारण केही तथ्यहरू छ? एक दुई दिन
त्यस्तो त मेरो सङ्घर्ष नै हो,
सङ्घर्ष है, स्ट्रगल।
सङ्घर्ष नै हो। अब अरूभन्दा पनि अलिकति कस्तो कुन तरिकाले उहाँले मलाई विश्वास गर्नुभयो होइन, त्यो त थाहा भएन।
हजुर हजुर
तर मलाई उहाँले अराएर उहाँले भनेर पनि भनेर चाहिँ होइन, यो मनबाट चाहिँ भित्रै मनबाट आएर हिँडेको है म चाहिँ।
हजुर
यो महाअभियान चाहिँ मैले त्यसरी चलाएँ।
हजुर। तपाईँ फेरि यो संसदीय पार्टीका सबैभन्दा भाग्यमानी भन्दा पनि फरक परेन है। फागुन 21 पछि तपाईँ त अब अहिले हामीले केन्द्रीय सदस्य तथा मिस भन्छौँ होइन, तपाईँ त सांसद बन्दै हुनुहुन्छ नि त, समानुपातिकको बन्द सूचीमा नि 1 नम्बरमा हुनुहुन्छ।
कसरी? हजुर। यो कुरा
राष्ट्रिय पार्टी हुने बित्तिकै तपाईँ त ठ्याक्कै प्रतिनिधि सभाको सदस्य भएर छिरी त हाल्नुहुन्छ।
त्यो त हो, तर यस्तो छ यो कुरामा चाहिँ समानुपातिकबाट मेरो चाहिँ तयारी प्रत्यक्षमा थियो होइन, प्रत्यक्षमा थियो, तर पनि आफूभन्दा अब्बल साथीहरूलाई पनि मैले ठाउँ दिनुपर्छ भनेर मैले साथीहरूलाई अघि सारेँ जिल्लाबाट।
हजुर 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 ओके
अनि त्यो सँगसँगै समानुपातिकमा नाम त जिल्लाले पठाउनु भएकै हो होइन, तर एक नम्बरमै थियो भन्ने चाहिँ मलाई थाहा थिएन फेरि।
हजुर हजुर। होइन, योगदानको हिसाबमा राख्नुभयो तपाईँले सङ्गठन विस्तारमा त पूर्व पश्चिम जता पनि त गइराख्नु भएको छ, त्यही पनि महिला हो। यति धेरै मैले सङ्घर्ष गरेको अरू महिला साथीहरूले देखिनँ, किनभने म चाहिँ कालोलाई कालै भन्छु, सेतोलाई सेतै भन्छु क्या, त्यति चाहिँ छ म मेरो पत्रकारिताको इथिक्सभित्र।
हजुर हजुर हजुर। अब ठिक छ, अब एउटा योगदानको हिसाबले उहाँहरूले विश्वास गरेर राख्नु भएको छ होइन।
हजुर
यो विश्वासलाई जति पनि अब म हुन त अरूभन्दा पछिल्लो समयमा आएर नै मैले काम गरेको हो होइन।
हजुर हजुर
काम गर्दै गर्दाखेरि अब धेरैजनाको मन दुखेको पनि हुनसक्छ, त्यसमा चाहिँ म माफी चाहन्छु।
हजुर
मलाई पनि थाहा थिएन त्यसरी पर्छ मेरो नाम भनेर होइन।
हजुर हजुर
जे होस् एउटा अध्यक्षज्यूले चाहिँ म माथि एउटा विश्वास गरेर एउटा योगदान र त्यागलाई हेरेर राख्नुभयो।
हजुर।
अनि यो त्याग यो विश्वासलाई चाहिँ म कहिले पनि घात गर्ने छुइनँ।
मिस, यो वास्तवमा भन्नुपर्दा संसदीय पार्टीका यता पूर्वमा त एकदमै क्रेज नम्बर 1 छ।
यहाँ त राम्रो छ।
तपाईँहरूकोतिर उता पश्चिम सुदूरपश्चिमतिर कस्तो छ यो हर्क साम्पाङज्यूको पार्टीको क्रेज? तपाईँहरूकै पार्टी भन्नु पर्ला अब त।
हाम्रो श्रम संस्कृतिको चाहिँ क्रेज कस्तो छ भने जति पनि मैले जुन महाअभियान चलाउँदै हिँड्दाखेरि म त घर दैलो फिल्डमा हिँडेको छु नि त होइन।
हजुर
हाम्रो टिम छ, हामी लगभग 10-15 जनाको टिम पनि छ हाम्रो।
हजुर।
हामी सबै जसलाई पनि तपाईँले सोध्नुभयो हुन्छ, राम्रोसँग हामीले टाइम दिन समय दिन सक्यो भने पूर्वमा भन्दा झन् खतरा चाहिँ पश्चिम क्षेत्रमा छ क्या क्रेज, यस्तो राम्रो छ क्या त्यहाँ पनि।
पश्चिम क्षेत्रमा। हजुर।
यहाँ त छँदै नै छ होइन, यहाँ त अब पूर्वबाट उदाएको एउटा सूर्यको किरण हो नि त यो,
चम्किलो तारा भन्नुहुन्छ अहिले हर्क साम्पाङलाई।
चम्किलो तारा, तारा सँगसँगै अब उदाउने त घाम हो नि त,
हजुर हजुर हजुर, राइट।
घाम हो नि त होइन।
हजुर हजुर हजुर।
यहाँ पूर्वबाट उदाएको घामले चाहिँ पश्चिमसम्म उज्यालो एकदमै छरिसकेको छ, एकदम राम्रो छ।
पश्चिम। तर तपाईँहरू कहाँनिर चुक्नुभयो? प्रत्यक्षमा 165 हुनुपर्नेमा 109मा चाहिँ उठाउनुभयो।
होइन, चुकेको होइन नि त, हामीसँग
समानुपातिकमा पनि तपाईँहरूको केही भनौँ न साथीहरूलाई कारवाही हो भन्ने कुरा छ, यो कतिको सत्य हो?
कारबाही भएको त्यो चाहिँ मलाई जानकारी भएन होइन, कारबाही भएको चाहिँ मलाई थाहा छैन।
हजुर हजुर। 110 दिनुभएको थियो नि त होइन, समानुपातिकमा त पुरै थियो नि होइन र?
हजुर, 110 छ, 110 छ।
केहीलाई निष्कासन गरियो भन्ने सुनियो।
त्यो चाहिँ मलाई थाहा भएन, यो थाहा नभएको कुरालाई किन गर्नु होइन, मलाई जानकारी छैन।
हजुर हजुर। यस्तो राम्रो क्रेज हुँदा हुँदा नै प्रत्यक्षमा तपाईँहरूले पुरै उठाउन नसक्नुको कारण के हो मिस?
यस्तो नि त हामी चुकेको होइन क्या, हामीसँग टाइम नै छैन।
हजुर।
हाम्रो श्रम संस्कृति दर्ता भएको कति भयो भन्नु त?
2 महिना भयो।
2 महिना। अब यो अस्ति 16 गते चाहिँ 2 महिना पुरा भयो।
तर तपाईँहरूको पार्टी अध्यक्ष फेरि हाइलाइट भएको त 4 वर्ष हुन लाग्यो नि त।
अनि 4 वर्ष हुनाले 4 वर्षमा नै, 4 वर्ष अगाडिदेखि पार्टी त होइन नि त, पार्टी भएको त भर्खर हो नि त।
हजुर हजुर। पार्टी खोल्ने निर्णय चाहिँ थियो।
यो पार्टी भएपछि त यो प्रत्यक्ष समानुपातिक भन्ने भयो त, यो नत्र त व्यक्ति मात्रै स्वतन्त्र हो भने त कसरी हुन्छ हो होइन।
हजुर हजुर हजुर
पार्टी त भर्खर अस्ति 16 गते त 2 महिना पुग्यो। अनि 2 महिनाभित्र 109 जना त हामीले उठाएको हो नि त। अनि कतिजना त अब त्यो भूगोलको अनुसारले त्यहाँ पुग्दासम्म टाइम नभएर दर्ता पनि नभएको छ होइन।
हजुर, राम्रो हो। हजुर हजुर हजुर।
कतिजना क्यान्डिडेटहरू त्यस्तो पनि हुनुहुन्छ। तर अहिले जति हुनुहुन्छ सबै जित्ने सम्भावनामा हुनुहुन्छ क्या। फेरि त्यस्तो पो देखिन्छ, जहाँ जाँदा पनि माटो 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 मात्रै सुन्छु होइन।
109ले नै जित्ने हो?
जे होस् जित्ने सम्भावना सबैतिर छ।
तपाईँलाई कस्तो लाग्छ? भिड त फेरि भाटतिर पनि जान्छ अरे नि त, सामाजिक सञ्जालमै मात्रै हेरेर त चुनाव जित्ने हो भने त बालेनको त एकचोटिको 1 मिनटमा स्ट्याटस त 3 लाख जान्छ त मिस, सिआर जान्छ 2-3 हजार।
होइन, सामाजिक सुन्नु न, सुन्नु न, सुन्नु न, यो न तपाईँको हातको कुरा हो न मेरो हातको कुरा होइन, यो त आम नेपाली नागरिकको हातमा भएको कुरा।
हजुर हजुर हजुर
उहाँहरूको अमूल्य मतले नै हामी विजयी हुने हो। उहाँहरूले त्यो अमूल्य मत चाहिँ हजारमा बेच्नु भएन कि।
हजुर
उहाँहरूले भोट हाल्दा पनि अब एकदमै सोच विचार गरेर भोट हाल्ने समय आएको छ। यो समय गलत ठाउँमा भोट हाल्नुभयो भने चाहिँ हामी फेरि पनि बीसौँ वर्ष पछाडि पर्छौँ क्या।
हजुर
यो देश नरहन पनि सक्छ क्या। त्यही भएर यो समयमा हामीले देश बचाउने हो, देश विकास गर्ने नै हो भने एकचोटि चाहिँ म मनैदेखि रिक्वेस्ट गर्न चाहन्छु, विनम्र अनुरोध नै गर्न चाहन्छु, यो अम्जोलीमा रहेको माटो चुनाव चिन्हमा चाहिँ उहाँहरूले अत्याधिक मत दिनुपर्छ।
हजुर। मिस, यो वास्तवमा भन्नुपर्दा 2007 सालको राणा शासनको अन्त्यदेखि भनौँ न अहिलेसम्मको राजनीति मैले हेर्दाखेरि हाम्रो देशै बिक्री नै भइहालेको चाहिँ छैन। बरु हाम्रो भनौँ न पूर्व राजाहरूलाई हत्या भयो, अहिलेसम्म थाहा छैन।
हजुर,
तर तपाईँहरूको पार्टीमा एउटा दम्ब चाहिँ जहाँ पनि भाषणमा हुन्छ कि अबको देश बनाउने पार्टी भनेको संस्कृति पार्टी, संस्कृति पार्टी बाहेक अरूले जित्यो भने देशै रहँदैन भन्नुहुन्छ। के छ तथ्य तपाईँहरूसँग यो?
रहँदैन त।
मिस, यो वास्तवमा भन्नुपर्दाखेरि तपाईँहरूको प्रत्येक कार्यक्रम हुँदै म सुन्छु है, अरू पुराना पार्टीहरूले अनि नयाँ पार्टीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीहरूले जित्यो भने चाहिँ देशै रहँदैन, अबको देश बचाउने विकल्पै भनेको संस्कृति पार्टी भन्नुहुन्छ क्या तपाईँहरू?
हजुर,
खास देशै बेच्न आँटेको हो त अरू पार्टीले नेपाल?
हामी त होइन, बेच्न आँटेको भन्दा पनि कति त बेची नै सक्यो त, खोइ त खोला नाला खोइ हाम्रो होइन।
अभियसली पुरानो पार्टीले, राजाकै पालोमा हो नि।
जसको पालामा भए पनि खोला नाला बेचिसके। हामी अस्ति दार्चुलाको कालापानी पुग्यौँ होइन, कालापानी लिपुलेख अनि के अरे लिपियाधुरा, त्यहाँ अहिले नेपाली छिर्न पाउँदैन, छिर्नै पाउँदैन।
हजुर हजुर
अनि त्यो त हाम्रो भूभाग हो नि त नेपाल।
हजुर हजुर।
अनि खोइ
टनकपुरहरू बिक्री भयो, महाकालीहरू।
अनि महाकाली त बिक्री नै भइसक्यो।
हजुर
अनि बचाउने भनेको त श्रम संस्कृति बाहेक अरू त छँदै छैन।
हजुर
श्रम संस्कृति त मैले बार बार भनेको छु होइन।
हजुर
एउटा यो राजनीतिक इतिहासमा राजनीतिक यात्रा गर्दै गर्दाखेरि मैले महसुस गरेको चाहिँ श्रम संस्कृति पार्टीको भिजन अनुसारले मैले बुझेको चाहिँ के छ भने श्रम संस्कृति पार्टी चाहिँ मान्छेले वैकल्पिक मात्रै सोध्छ कि, वैकल्पिक मात्रै होइन, राजनीतिको चाहिँ अन्तिम विकल्प नै हो कि।
हजुर हजुर। तपाईँहरूको पार्टी अध्यक्ष हामीले यसो हेर्दाखेरि उहाँ देशभक्ति एउटा नेता हो, सायद अहिलेसम्म परिचालित हुनुभएको छैन। विदेशीको इसारामा नाच्नु नसक्ने भनेको हर्क साम्पाङ नै हो, त्यसमा त हामीले पनि हाम्रो पनि दुई मतै छैन। तर तपाईँहरूको पार्टी चाहिँ वान म्यान आर्मीको सिस्टमले चल्छ भन्छ क्या। हर्क साम्पाङ पछिको सेकेन्ड लिडर को हो त?
अहिले हर्क साम्पाङको कुरा गर्नु न, हर्क साम्पाङ पछि किन जाने क्या, हामी अहिले वर्तमानको कुरा गरौँ न, भविष्य त छँदैछ नि होइन।
हजुर हजुर
अनि त देश बनाउने नै हर्क साम्पाङ हो, बचाउने नै हर्क साम्पाङ हो होइन।
हजुर
भन्दाखेरि फेरि हर्क साम्पाङको मात्रै कुरा आयो भन्नु होला, उहाँको विचार र उहाँको भिजन जुन छ नि, जुन उहाँले व्यक्ति उहाँको त्यो भित्र मनबाट आएको भिजन हो क्या।
हजुर हजुर। भिजन। हजुर
जस्तै यो चुनावको माहौलमा चुनावभन्दा अगाडि सबै नेताहरू चाहिँ मैले अरू अरू दलको नेताहरू चाहिँ मैले इन्डिया खोइ कता कता भेटघाट गर्न गएको देखेको छु क्या।
हजुर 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 अभियसली।
तर हर्क साम्पाङ त जनतासँगै क्या, नागरिकसँगै नै हुनुहुन्थ्यो सधैँ।
हजुर हजुर हजुर। तपाईँलाई अलिकति म सुनसारी क्षेत्र नम्बर 1 तिर जोड्न चाहन्छु।
अनि
तपाईँलाई यहाँको माहौल कस्तो लाग्यो त मिस?
यहाँको माहौल सञ्जालमा देखेको अनुसार अनि त्यसपछि हामी हिजो घर दैलो पनि गऱ्यौँ होइन।
हजुर।
घर दैलो गरेको अनुसारले चाहिँ मेरो अनुभव 100मा 200% जित हाम्रो छ।
तर हेर्नु त तपाईँहरूको ठाउँ भनेपछि यो धरान सुनसारी 1 भनेको त संस्कृति पार्टीको लाल किल्ला हो नि त, अध्यक्षले यहीँबाट चुनाव लड्ने क्षेत्र हो नि त।
हजुर हजुर हजुर।
तर यहाँ त कम्पिटिसनै देखिँदैन चुनावी माहौलमा।
कम्पिटिसन देखिँदैन, कम्पिटिसन छ त, म त देखिरहेको हुन्छु।
चर्चित हिजोको निवर्तमान मेयर अहिले भनौँ न धरानका चाहिँ पूर्व वडा अध्यक्षहरूसँग चुनाव लडिराख्नु भएको छ, के कम्पिटिसन होला र यो त?
हजुर, होइन, अब वडा अध्यक्षसँगै लड्न नमिल्ने भन्ने त छैन नि त होइन। आफ्नो आफ्नो
अरू पार्टीका साथीहरूले किन गतिलो क्यान्डिडेट उठाउनु भएन भन्ने मेरो प्रश्न।
त्यो त अरू अरू पार्टीलाई नै थाहा होला किन उठाएन होइन।
हजुर।
तर जे होस् जित हाम्रो छ।
तपाईँहरूको पार्टीको प्रतिस्पर्धा त भोजपुरमा यति धेरै छ कि दुई दुईवटा पूर्व मुख्यमन्त्रीहरू एउटा गठबन्धन गरेर आउनु भएको छ तारामा, एकदमै भनौँ न बौद्धिक नेता अजम्बर काङमा, अब पूर्व मुख्यमन्त्रीहरू शेरधनहरू, ध्रुव सरले एक्लै भिरिराख्नु भएको छ।
हजुर हजुर हजुर
फेरि क्यान्डिडेटहरू पनि राई राई, त्यस्तो त कम्पिटिसन देखिँदैन त धरानको माहौलमा भन्नु खोजेको क्या मैले तपाईँलाई।
हजुर। धरानमा पनि होइन, के भन्छ नि त्यो डाइरेक्टली भन्दा इन्डाइरेक्टली पनि हुन्छ होइन।
हजुर,
अब
तपाईँहरूको विचारमा पुराना पार्टीहरूले भित्री गठबन्धन गरेको छ, बाहिर नदेखाए पनि होइन, यही भन्नुहुन्छ तपाईँहरूको पार्टीको साथीहरूले।
हामी
तपाईँको विचार चाहिँ के छ? घुम्नुभयो नि त धरान तपाईँ पनि,
धरान त घुम्यौँ हामी गर्दै गर्दै।
के देख्नुभयो त यहाँको माहौल?
यहाँको माहौल सबै माटोमय छ, माटोमय छ।
माटोमय है।
हिजो थुप्रो ठाउँमा गएँ, धरानको माया पनि मैले पाएँ होइन।
हजुर
एकदमै सबैजनाले मलाई पनि फलो गरिराख्नु भएको रहेछ, खुसी लाग्यो।
हजुर
उहाँहरूको जुन एउटा विश्वास, उहाँहरूको साथ सपोर्ट होइन, मायालाई चाहिँ मैले सधैँभरि शिरमै सजाएको छु।
हजुर हजुर।
जस मलाई पनि हेर्नुभएको रहेछ जुन मेरो यो महाअभियान।
तपाईँ त समष्टि पार्टीको चर्चित नेत्रीमै पर्नुहुन्छ,
चर्चित त नभनौँ, काम गर्नेमा
काम गर्ने हिसाबले नै तपाईँलाई त्यो समानुपातिकमा नै एक नम्बरमा राख्नुभयो।
काम चाहिँ गर्छु म। हजुर, काम चाहिँ गर्छु।
अलिकति म हर्क साम्पाङज्यूको प्रश्न तपाईँलाई सोध्न चाहन्छु, किनभने उहाँले प्रत्येक आमसभा हुँदै गएर फागुन 21 पछि नेपाल देशको प्रधानमन्त्री मै हो भनेर 3 चोटि मात्र होइन 6 चोटिसम्म बोल्नु भएको छ।
हजुर,
उहाँै हो त अबको प्रधानमन्त्री मिस?
मैले अघि नै भने यो कुरालाई है, अब फेरि पनि यही कुरामा जोडिन्छ।
हजुर
नेपाली हाम्रो आम नेपाली नागरिकको हातमा छ के प्रधानमन्त्री कसलाई बनाउने भन्ने कुरा।
हजुर, कसलाई बनाउने भन्ने।
मैले अघि पनि भने नि त, उहाँहरूको अमूल्य मतदान कसलाई गर्ने भन्ने कुरा हो क्या।
हजुर
अब बार बार हामीले पहिला देखिरहेको अनि आजसम्म हामीलाई यो अवस्थामा, देशलाई यो अवस्थामा राखेको दललाई दिने कि श्रम संस्कृतिलाई दिने, देश भत्किरहेको देश बनाउँछु भनेर जिम्मा लिने मान्छे चाहिँ हर्क साम्पाङ मात्र हो है।
हजुर। तपाईँ पूर्वदेखि पश्चिम, अब सुदूर पश्चिमसम्म पनि पुग्नु भएको कारणले गर्दा यता सुर्खेत पनि जानुभयो पश्चिम।
हजुर,
वास्तवमा भन्नुपर्दा काठमाडौँ किर्तिपुर युनिभर्सिटीमा पढाउनुहुन्छ डाक्टर विजय मिश्र सरले हाम्रै मिडियामा बोल्नु भएको छ। हर्क साम्पाङको चाहिँ 50 लाख समानुपातिकमा भोट आउँछ भन्नुभयो क्या, त्यो भने त नम्बर 1 पार्टी भइहाल्छ नि। कतिको सम्भावना छ समानुपातिकमा त्यत्रो भोट आउने? तपाईँ डुल्नु भएको छ नि त।
50 लाख त आउने सम्भावना चाहिँ छ है।
अहिलेसम्म नेपालको रेकर्ड राखेको भनेको एमाले 31 लाखसम्म लिएको छ, धेरै ल्याउँदा।
त्यो त हो कि, तर अहिले पनि हामी जुन त्यो सुदूरपश्चिमको अन्तिम जिल्ला के, नेपाल र इन्डियाको बोर्डरको अन्तिम जिल्लासम्म हामी पुगेर आयौँ।
हजुर हजुर हजुर,
कतिपय ठाउँमा त हाम्रो क्यान्डिडेट उठाउन पाएको छैन होइन।
अभियसली।
जाने बित्तिकै ओहो माटो हो, ल हाम्रो समानुपातिक भोट चाहिँ है तपाईँहरूलाई नै जान्छ, हामी दायाँ बायाँ गर्दैनौँ।
हजुर
जहाँ जाँदाखेरि पनि क्या यो राजनीतिक एउटा अभियान लिएर जाँदाखेरि त कसले के भन्छ होला, कसले विरोध गर्ला, कसले के, आफ्नो आफ्नो हुन्छ नि त होइन।
हजुर
त्यो होला भन्ने चाहिँ मेरो मनमा थियो। र पनि जेसुकै होस्, सत्यको बाटो हिँड्न चाहिँ किन डराउने भन्ने टाइपले एउटा अभियान चलाउँदै हिँड्दाखेरि विभिन्न पार्टीको साथीहरूसँग पनि भेट भयो कि त्यो यात्रामा मेरो।
हजुर
विभिन्न पार्टीको अब प्रदेशको सभापतिहरू, जिल्ला सभापतिहरूसँग भेट हुँदाखेरि पनि जे भए पनि हर्क साम्पाङको भिजन राम्रो छ, समानुपातिक भोट चाहिँ हाम्रो माटोमै जान्छ, त्यो खालको कुराहरू सुन्दाखेरि चाहिँ 50 लाख नै आउँछ जस्तो लाग्छ।
हजुर। तपाईँहरूलाई पनि अलिकति गिल्टी फिल पनि भयो होला है, भने जति क्यान्डिडेट उठाउन सक्नु भएन।
टाइम नै भएन, तर केही छैन, समय अझै छ हाम्रो। अब प्रदेशको बाँकी छ, स्थानीयको बाँकी छ होइन।
हजुर।
2 महिनामा 109 जना त उठायो नि त प्रत्यक्षमा, 110 जना त समानुपातिकमै हुनुहुन्छ।
प्राय मैले रिपोर्टिङ गरिराख्दाखेरि धरानको जुनसुकै ठाउँमा जाँदा पनि हर्क साम्पाङ देशलाई चाहिने व्यक्ति हो, हामी भोट पनि माटोमै लगाउँछौँ, तर उहाँको अलिकति दम्ब र बोल्ने शैली चाहिँ सुधार्नुपर्छ भन्नुहुन्छ। के भन्न चाहनुहुन्छ तपाईँहरू?
मान्छेको आफ्नो आफ्नो एउटा शक्ति हुन्छ क्या है।
हजुर
तपाईँको अब यो पत्रकारिता तपाईँको शक्ति हो होइन।
हजुर
मेरो चाहिँ अभियानमा खट्न सक्ने र मेरो टाइम दिन सक्ने मेरो एउटा शक्ति होला होइन।
हजुर हजुर।
आफ्नो आफ्नो एउटा पर्सनल शक्ति हुन्छ। हाम्रो अध्यक्षज्यूको चाहिँ सत्य बोल्न सक्नु, नडराउनु नै उहाँको बोली नै शक्ति हो कि।
पहिलो
उहाँको शक्ति नै बोली हो क्या।
लेभलमै आयो होइन भोलि चाहिँ उहाँको।
उहाँले जति बोल्नु भएको छ प्रमाणसहित देशमा भइरहेको कुरा बोल्नु भएको हो नि त, नराम्रो बोलेको त होइन।
हजुर।
होइन, हामी बुझ्नेले चाहिँ यसरी बुझ्नुपर्छ क्या। ठाडो बोल्यो हामीलाई सत्य तितो हुन्छ होइन, सत्य तितो हुन्छ।
हजुर।
यो तितो पनि हामीले बुझ्नु पर्यो क्या, के को लागि बोलिरहेछ हर्क साम्पाङ है।
हजुर।
उहाँको शक्ति नै बोलियो, उहाँले त्यति नबोल्नु भएको भए यहाँ के के भइसक्थ्यो।
आम जनताहरूले चाहिँ के भन्दै हुनुहुन्छ भने हर्क साम्पाङज्यूले विरोधै गर्ने भए पुरानो पार्टीहरूलाई विरोध गर्दा हुन्थ्यो, बालेन कुलमान रविलाई विरोध गर्दा चाहिँ अलिकति उहाँको क्रेज घट्यो भन्ने जनमास पनि छ क्या एक थरी।
यस्तो नि त उहाँले अस्ति भन्नु भएन,
हजुर।
सत्य बोल्दाखेरि कसरी क्रेज घट्छ हौ, झन् पो बढ्छ त। नबुझ्नेले चाहिँ त्यसो भन्नुहुन्छ होइन, तर म त उहाँसँग सङ्घर्ष र उहाँसँग जति पनि मैले उहाँलाई चिनेको है, उहाँले त मलाई भर्खर भर्खर चिन्नुभएको हो होइन, उहाँलाई मैले चिनेको त लगभग 2-3 वर्ष नै भनौँ न, 2 वर्ष भयो।
हजुर हजुर। हजुर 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 अभियसली। हजुर।
यतिमा मैले पनि पहिला पहिला त्यस्तै के नबुझेर म आफू पनि नेगेटिभ सोच्थेँ क्या।
मिस, तपाईँलाई म अलिकति एउटा कडा प्रश्न गर्न चाहन्छु। मैले अहिले धर्मनिरपेक्ष देशमा जातीयता कुरा गर्नु त मिल्दैन, तर जब नेपालमा चाहिँ होइन, नेपालको चाहिँ उज्यालोको चाहिँ अब महानायक भन्ने कुलमान घिसिङ, अहिलेको भनौँ न जेनजी आन्दोलनको ती तीनवटा मन्त्रालय सम्हाल्नु भएको पूर्व चर्चित मन्त्री हुनुहुन्छ क्या कुलमानजी।
हजुर हजुर हजुर
उहाँ भनेको त हिजो कुनै बेला विद्युत प्राधिकरणको एमडी त हुनुभएको एउटा कर्मचारी।
हजुर
तपाईँहरू बुझ्नुहुन्न भने म एउटा इक्जाम्पल पनि दिन चाहन्छु। धरान उपमहानगरपालिकाको पहिले निवर्तमान मेयर हुनुहुन्थ्यो नि हर्क साम्पाङज्यू, उहाँ मेयर हुँदाखेरि कर्मचारीले कुनै कुरा रोक्नु पास गर्नु सक्छ र?
हजुर।
एमसिसीको मतियार भन्नुहुन्छ हर्क साम्पाङज्यूले। एमसिसी त दुई तिहाईको पार्लियामेन्टबाटै पास भएर आएको नि त, पुरै भएको सांसदहरूबाट एकजनाले मात्रै नो एमसिसी भनेको छ। त्यो कुराले चाहिँ अलिकति जटिल परिस्थिति आयो क्या, यता तामाङ समुदायका साथीहरू रिसाउनु भयो।
तामाङ समुदायको साथीहरू त धेरै रिसाउनु भएको छ होइन, म पनि एउटा तामाङ समुदायकै हुँ, एउटा समुदायको हिसाबले।
हजुर हजुर। कर्मचारीको के लाग्छ र नेपालमा भन, प्रधानमन्त्री दुई तिहाईको पार्लियामेन्टबाटै पास भएर आएको कुरा हो एमसिसी त।
यस्तो नि त, कर्मचारी होस् या सर्वसाधारण जनता नागरिक होस् क्या, होइनलाई त होइन, कालोलाई त तपाईँ आफै भन्नुहुन्छ कालोलाई कालो सेतोलाई सेतो भन्छु भनेर।
हजुर हजुर। हजुर हजुर हजुर।
अनि कालोलाई कालो सेतोलाई सेतो भन्न सकिँदैन, त्यो त आफ्नो स्वतन्त्र अधिकार हो त। यो चाहिँ मलाई चाहिँदैन, मन नपरेको कुरा आफूलाई भित्री मनबाट चाहिँ मन परेको छैन भने त्यो जसरी नै मन पर्दैन क्या, कुनै पनि हालतमा स्वीकार्न सकिँदैन होइन, त्यो कुरा हो के।
तर हजुर, तर मेरो विचारमा चाहिँ एमसिसीको मतियार चाहिँ कुलमान भन्दा पनि धेरै त प्रधानमन्त्री सनिम वाग्लेहरू होला नि।
अनि यो कुरामा त फेरि पुरानो दललाई चाहिँ उ नगरेको भन्ने कुरा जोड्यो नि त होइन। यस्तो हो, शक्ति नै बलियो मैले अघि भने, अनि त्यो शक्तिभित्रको केही रणनीति हो, केही कुटनीति हो होइन, त्यसरी बुझ्नुपर्छ क्या हामीले।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर, उहाँको राजनीति हो।
ए जहिले पनि अब म अहिले पनि जान्छु होइन, अनि मान्छे त ठिकै हो, खालि कुलमानलाई विरोध गर्छ, यसलाई विरोध गर्छ, तामाङ समुदायमा जाँदाखेरि चाहिँ त्यसो भन्नुहुन्छ क्या मलाई।
हजुर हजुर। हजुर हजुर हजुर। तर यो वास्तवमा भन्नुपर्दा हर्क साम्पाङज्यूले सत्य बोलेको।
सत्य बोल्दा विरोध भनेको होइन क्या, सत्य बोलेको हो, विरोध गरेको चाहिँ होइन, विरोध गरेको होइन, सत्य बोलेको हो क्या।
हजुर हजुर।
त्यो कुरामा त आफूले गल्ती गरेको छैन भने क्लियर भएर आउने हो नि त, हो कि होइन?
तर फेरि
जस्तै मैले तपाईँको बारेमा बोलेँ, तपाईँ त्यो कुरामा तपाईँले गल्ती गर्नु भएको छैन भने तपाईँ मसँग क्लियर भएर आउने हो कि।
हजुर, तर फेरि उहाँले त्यो अप्सन पनि दिनुभयो, तपाईँहरूले एमसी मुर्दाबाद भन्नु सक्नुभयो भने चाहिँ भोलिदेखि विरोध गर्दिनँ पनि भन्नुभयो।
अनि खोइ त नि भन्नुभयो त, सुन्नुभयो, किन विरोध गर्ने भन्नुहुन्छ।
हजुर
अनि मैले पनि त अलिअलि सुन्छु नि त उहाँहरूको कुरा होइन, एमसिसीको किन विरोध गर्ने भन्नुहुन्छ।
हजुर हजुर। तपाईँलाई म अर्को प्रश्न जोड्न चाहन्छु। उज्यालो नेपालबाटै उठ्नु भएको छ सुनसारी एकबाट जेन्टल लावती पनि प्रतिनिधि सभाको उम्मेदवार यो हर्क साम्पाङहरूकै क्षेत्रबाट।
हजुर हजुर।
उहाँले हिजै मेरै मिडियामा के भन्नुभएको छ भने कुलमान घिसिङ र हर्क साम्पाङज्यू एउटै पार्टीमा मिलेर अगाडि बढ्ने प्लान थियो, तर पार्टी अध्यक्षमा कुरा नमिलेको भन्नुभएको छ। यस विषयलाई के कसरी स्पष्टीकरण दिन चाहनुहुन्छ?
कुरा त मिलाउँदा मिल्ने, सुन्नु न, कुरा मिलाउन त मिल्ने ठाउँ धेरै नै थियो, तर पार्टी अध्यक्षमा भन्दा पनि भिजन मिलेन, वही मिलेन, अनि के गर्ने?
पार्टी अध्यक्षमै कुरा नमिलेको। हजुर हजुर। हजुर
तपाईँको र मेरो भिजन मिल्यो भने हामी मिल्न सक्दैनौँ।
हजुर। म पत्रकारलाई हाई विष्णु।
म राजनीति, सुन्नु न, एउटा इक्जाम्पल क्या, म राजनीति क्षेत्रमा छु, तपाईँ पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, अनि ल हाम्रो त भिजन मिलेन नि त, हो कि होइन भन्नु त?
हजुर हजुर हजुर। म सोध्ने ठाउँमा छु, तपाईँ उत्तर दिने ठाउँमा हुनुहुन्छ, एन्सर दिने ठाउँमा।
तर सुन्नु न, अनि तर यही कुरा पनि त मिलाएर ल ल है यो देश बचाउनको लागि चाहिँ हामी मिल्नुपर्छ भने हामी मिलेर पनि त जान सक्छौँ त, अप्सन छ त होइन, मिल्नै नसक्ने भन्ने छैन।
हजुर हजुर
तर तपाईँको भिजन मेरो भिजन नमिलेको भिजनलाई मिलाएर चाहिँ अगाडि बढ्ने हो क्या यो देश बचाउनलाई।
हजुर
अनि यो देश नै सघाउने अनि देश नै बचाउने अब कसरी भिजन मिल्छ क्या?
हजुर
मैले कुलमान दाईलाई कहिले पनि नराम्रो भनेको छैन होइन, उहाँको काम राम्रो थियो क्या, काम त अति नै राम्रो थियो।
हजुर
अहिले मकवानपुरमा मेरै क्षेत्रमा पनि उहाँको हुनुहुन्छ क्यान्डिडेट होइन, मेरो गाउँघरमा पनि घर दैलो गर्न पुगिसक्नु भएको छ होइन।
हजुर हजुर
उहाँलाई भोट नदिने नजिताउने त्यो हाम्रो चाहना नै छैन क्या।
हजुर
राम्रो काम गर्ने मान्छेले जित्नुपर्छ भन्ने हाम्रो धारणा हो, त्यो अरूलाई हामी विरोध गर्दैनौँ।
हजुर।
तर कसैले कुकर्म गर्छ भने त्यो कुकर्मको त विरोध गर्छौँ त, मान्छेलाई त हामी किन विरोध गर्नु पर्यो र? त्यही नै हो, सत्य बोल्दाखेरि विरोध देखेको हो, त्यस्तो केही होइन।
जे होस्, हर्क साम्पाङ राष्ट्रवादी देखियो, गठबन्धन पनि गर्न चाहेन है।
गठबन्धन गर्न चाहिँ यस्तो भयो, टाउको टाउको मिलेर यत्रो टाउको बनाएर त्यो शरीरलाई मात्रै भार के गर्न त भिजनै छैन।
देशै बनाउने प्रधानमन्त्री नै हुने भइदिएको भए हर्क र कुलमान मिल्दाखेरि अलिक धेरै सिट आउने सम्भावना थियो भन्नुभयो क्या।
भिजन मिल्ने एउटै भिजन एउटै सिद्धान्त हो भने मिल्न त कुलमान दाईसँग मिल्दा पनि राम्रो थियो, बालेनसँग मिल्दा नि राम्रै थियो, रविसँग मिल्दा नि राम्रै थियो क्या।
हजुर हजुर हजुर।
तर के गर्ने, टाउको मात्रै मिलाएर भएन, भिजन एउटै मिल्दैन।
भिजनै नमिलेको।
उहाँहरूको भिजन के छ अहिलेसम्म देखेको पनि छैन। अनि मलाई एउटा कुरा अचम्म लाग्छ, हाम्रो आम नागरिकले चाहिँ के देखेर चाहिँ भोट हाल्नुहुन्छ जस्तो लाग्छ क्या। हाम्रो त हात हातमा भिजन हुन्छ क्या।
हजुर
हामी जति पनि प्रचार प्रसारमा हिँड्छौँ नि, हाम्रो टाल्ने टाँस्ने स्टिकरमा भिजन हुन्छ, पर्चामा भिजन हुन्छ क्या।
हजुर
हामीले देश कसरी, हाम्रो पार्टीको चाहिँ, हाम्रो पार्टी चाहिँ सरकारमा पुग्यो भने हामीले देश चाहिँ कसरी बचाउँछौँ, कसरी विकास गर्छौँ भन्ने त हाम्रो भिजन त हामीले हात हातमा दिन्छौँ क्या।
हजुर। यो चुनावमा चाहिँ तपाईँहरूको अब प्रधानमन्त्री बन्ने सपना पुरा हुँदैन होला, तर 10 वर्षपछि चाहिँ हर्क साम्पाङले देशै खान्छ भन्ने व्यक्तिहरू पनि छ।
कहाँ 10 वर्ष, कहाँ 10 वर्ष पुग्नु भएको हौ तपाईँ? 10 वर्ष लाग्छ र? लाग्दैन होला हौ, लाग्दैन पनि क्या।
होइन, यो चोटि तपाईँहरूको क्यान्डिडेट अलिकति पब्लिक फिगरहरू छैन नि मिस, यसमा स्वीकार्नुहुन्न तपाईँहरूले?
पब्लिक फिगर भन्नाले कस्तो?
अब राष्ट्रिय स्वतन्त्र पार्टीमा 20 वर्ष 30 वर्ष पत्रकारिता गरेको साथीहरू आएर उठिदिनु भएको छ।
पब्लिक फिगर नै चाहिन्छ, विद्वान नै चाहिन्छ, डाक्टर नै चाहिन्छ, राजनीतिक विश्लेषक नै चाहिन्छ भन्ने हुँदैन क्या।
तपाईँहरूको भिजन।
क्यान्डिडेट भनेको कस्तो हुनुपर्छ भने नि, पब्लिक फिगर भन्नुभयो तपाईँले होइन, क्यान्डिडेट भनेको त जुन स्थानमा हामीले जुन ठाउँमा क्यान्डिडेट उठाएको छ उसले चाहिँ त्यो ठाउँलाई बुझेको, त्यो भूगोललाई बुझेको, त्यो नागरिकको पीडा दुःख समस्या बुझेको क्यान्डिडेट चाहिन्छ क्या।
हजुर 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 हजुर।
अनि पब्लिक फेस भएको अनि पब्लिक फिगरहरू चाहिँ अब त्यो पब्लिक फिगर हुँदैमा जितिन्छ भन्ने हुँदैन क्या।
तपाईँलाई मैले एउटा उदाहरणको लागि नि मिस, एउटा तपाईँलाई इक्जाम्पल दिन्छु।
उसले त्यो पब्लिक फिगर हुँदैमा सबै कुरा जानेको भन्ने हुँदैन।
यहाँ माथि हाम्रो भनौँ न हिलेमै पनि लाक्पा तामाङ हुनुहुन्छ, 10 वर्ष अभियन्ता, सारा संसारले चिन्छ, तपाईँहरूसँग गठबन्धन गर्नु सक्नु भएन। उता म सञ्चारकर्मी चर्चित भनौँ न दिवाकर शाहले पनि स्वतन्त्रबाट आफै दिनुभएको छ, महावीर पुन सरले पनि आफै दिनुभएको छ।
त्यो त आफ्नो इच्छा हो क्या।
त्यस्तो व्यक्तित्वहरूलाई चाहिँ किन अलिकति जोड्नु सक्नु भएन भन्ने मेरो प्रश्न हो।
होइन, त्यो त आफ्नो इच्छा हो नि।
हजुर
तपाईँलाई स्वतन्त्रै उठ्न मन छ भने श्रम संस्कृतिमा आऊ के आऊ भनेर हुन्छ त, हुँदैन नि त।
हजुर हजुर
आफ्नो पनि त स्वतन्त्र होला नि त होइन, स्वतन्त्रता पनि त हामीले हेर्नुपर्छ।
हजुर हजुर।
इच्छा होला उहाँको पनि स्वतन्त्रबाटै उठेर जित्ने।
तपाईँले भनेअनुसार तपाईँहरूको देशैभरि माहौल राम्रो छ।
माहौल त व्यापक राम्रो छ
अब पुरानो पार्टीको प्रश्न तपाईँहरूलाई म जोड्न चाहन्छु। यो मैले मेरो प्रश्न भन्यो भने अब फेरि यहाँ गालीको वर्षा आइहाल्छ, तर हामीले सुनेका पुरानो पार्टीका साथीहरूले हामीसँग भलाकुसारी गर्दाको कुरा, तपाईँहरूको पार्टी 5 वर्षपछि रहन्छ रहँदैन थाहा छैन भन्नुहुन्छ क्या।
हाम्रो।
हजुर।
त्यो 5 वर्ष पछाडि नै भन्नु न त मलाई, ल रहन्छ रहँदैन, श्रम संस्कृति रहन्छ कि अरू रहन्छ कि अरू रहँदैन कि, को रहन्छ को रहँदैन, त्यो चाहिँ 5 वर्ष पछाडि मात्रै भन्नु क्या। अहिले त यो स्टार्ट 2 महिनामा देशव्यापी भएको पार्टी हो श्रम संस्कृति 2 महिनामा।
चर्चा परिचर्चामा त नम्बर वानै आयो तपाईँहरूको पनि।
अनि त्यो सँगसँगै मैले फेरि यो चुनावी माहौलमा कसैले म नराम्रो चाहिँ भन्दिनँ है, कसैलाई नराम्रो भन्दिनँ।
हजुर हजुर
जुन पार्टी सङ्गठन आफ्नो आफ्नो ठाउँमा छ होइन, काम गर्ने मान्छे जुन नेतृत्व गर्ने मान्छे मात्रै नराम्रो भएको हो नि त।
हजुर। तपाईँ किन यति धेरै लोयल बोल्नुहुन्छ? तपाईँको पार्टीका श्रमदाताहरूलाई प्रश्न गर्नुपर्छ, हर्क साम्पाङज्यूले सुनचारी क्षेत्र नम्बर 1 बाट जित्ने कतिको सम्भावना छ भन्दाखेरि हाम्रो पार्टीले त धुलो चटाउँछ भने पुरानो पार्टीहरूलाई दिनुहुन्छ क्या, तर तपाईँमा त्यो कहिले भेटिएन क्या, जस्तै प्रश्न गर्दा पनि।
यस्तो हो, मैले चाहिँ हरेक उसमा होइन हेर्दाखेरि म राजनीतिक क्षेत्रमा त पहिला थिएन, त्यस्तो कुनै पनि पार्टीमा त म थिएन।
हजुर। तपाईँ त चर्चित पार्टीबाट आउनु भएको छ नि, मलाई नढाँट्नु न मिडियाकर्मीलाई।
होइन, म कुनै पनि पार्टीमा थिएन हौ। म कहिले पनि कुनै पनि पार्टीमा थिएन क्या। पार्टीमा आएको यो मेरो फर्स्ट हो के।
पार्टीमा थिएँ भनेर स्वीकार गर्नुहोस्, त्यो पार्टी राम्रो थिएन, श्रम संस्कृतिमा आए भन्नुहोस् न।
होइन, म पार्टीमा थिएन, म एउटा सङ्गठनमा थिएँ होइन।
हजुर हजुर
राजनीतिक भन्दा पनि त्यो चाहिँ अस्तित्व बारेमा केही इतिहासहरू सोधखोज अब त्यो त्यस्तै त्यो सङ्गठनमा थिएँ म। पार्टीमा चाहिँ कहिले पनि थिएन है, तपाईँ क्लियर हुनु। त्यो चाहिँ सङ्गठन हो। म पहिला जुन जति मैले 6-7 वर्ष कति सङ्घर्ष गरेँ त्यो चाहिँ मेरो सङ्गठन हो क्या।
हजुर। तपाईँहरू र आरएनजीहरू एउटै पार्टीमा पहिले सँगै हिँड्नु भएन र?
पार्टी होइन भन्दैछु त, सङ्गठन हो। हामी एउटै सङ्गठनको हो हामी होइन, एउटै सङ्गठनको हो क्या हामी, पार्टीको होइन।
हजुर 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 हजुर।
कुनै पनि पार्टीमा थिएन हौ म।
अलिकति म तपाईँलाई अब आरएनजीको पनि केही प्रश्न जोड्न चाहन्छु। आरएनजी भनेको हामीले हेर्दाखेरि राम्रै व्यक्तित्व लाग्छ, तर म अस्ति भोजपुर मेरो पुर्खा गाउँतिर गएको थिएँ, श्रम संस्कृति पार्टी राम्रो छ, योचोटि त माटोमा भोट दिनुहुन्छ होला नि सरहरू भनेको गाउँमा उहाँहरूले बस्ने साथी हो क्या, पसिनाले अनुहारमै उहाँको चाहिँ रिसले पसिना आयो क्या, किन हो सर यति साह्रो रिसाउनु भयो भनेको मैले हिजो हामी छेत्री बाहुनलाई खेद्नुपर्छ भन्ने व्यक्ति चाहिँ श्रम संस्कृति पार्टीको महासचिव छ, कसरी भोट दिनु भन्नुभयो क्या।
हजुर हजुर।
त्यस्तो व्यक्तिलाई चाहिँ तपाईँहरूले किन महासचिवै राख्नुभयो? अरू पनि क्यापेबल व्यक्तिहरू छ त।
होइन, यस्तो सुन्नु न, सुन्नु न, सुन्नु न, यो कुरामा चाहिँ म के भन्न चाहन्छु भने हामीले कुनै पनि समुदाय, कुनै पनि कल्चरलाई कहिले पनि भनेको छैन के।
हजुर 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 हजुर। झन्डै चलाउनु पऱ्यो उहाँले त।
कहाँ उहाँले जलाएको कहाँ छ हौ प्रमाण चाहिँ? फेरि हावा यस्तो यस्तो कुरा चाहिँ नल्याउनु न, यस्तो माहौलमा त्यस्तो कुरा ल्याउनु हुँदैन नि। झन्डा जलाएको, आरएन राईले झन्डा जलाएको प्रमाण ल्याउनु त ल, कहाँ छ?
परमेशजीले अस्ति तपाईँहरूकै पार्टी अध्यक्षलाई सोध्नुभयो
छैन छैन, त्यो हुँदै नभएको कुरा चाहिँ कसरी भन्नुहुन्छ हौ तपाईँहरू?
थुङ्गी अनलाइनका साथी चर्चित मित्रले।
मैले त राजनीति सुरुवात गरेदेखि नै म उहाँसँग छु।
हजुर हजुर।
उहाँलाई मैले जतिको त अरूले बुझेको छैन होला क्या।
तर तपाईँलाई हजुर हजुर।
आरएन राईलाई उहाँलाई पनि सोध्नु, मन्दिराले जति आरएन राईलाई अरूले चिनेको छैन होला। सुरुवातीदेखि राजनीतिको रबाट सुरुवात मैले गरेको उहाँसँग।
तर श्रम संस्कृति पार्टीमा आइराख्दाखेरिको कुरा तपाईँको चर्चा परिचर्चा भनौँले आकाश चुमिसक्यो, तपाईँ अहिले प्रख्यात हुनुभयो, तर आरएनजीलाई चाहिँ किन ट्याग लाग्छ त? श्रम संस्कृति पार्टी कसैले सक्यो भने महासचिव आरएन राईले सक्छ भनेर सबैले प्रश्न गर्छ, सबैले भन्छ।
ए यस्तो कुरा यस्तो क्या,
यो भ्रमलाई अलिकति चिरिदिनु त, किन जनताहरूले त्यसरी भनिराख्नु भएको छ?
ए सुन्नु न, आँपको बोटमा आँप फल्न थालेपछि झटारो त लाग्छ नि होइन, हान्छ नि, झटारो त हान्छ नि, त्यही हो त।
हजुर। लाग्छ लाग्छ लाग्छ। हजुर हजुर। तपाईँले भनेअनुसार आरएन सर चाहिँ अहिले फलेको आँपको रुख सुन्तलाको रुख भइदियो होइन?
मान्छेले जब राम्रो गर्दै गएपछि विरोध गर्ने पनि निस्किन्छ नि।
हजुर हजुर।
अनि हाम्रो श्रद्धेय अध्यक्षज्यूलाई पनि त विरोध गर्ने मान्छे छन् नि त, छैनन्? छन् नि।
होइन, हर्क साम्पाङलाई त कसैले विरोध गर्दैन।
भगवानको त विपक्ष हुन्छ भने हामी त मान्छे हो क्या, एउटा हामी मान्छौँ नि, एउटा आस्था होइन, भगवान मान्छौँ, आस्था राख्छौँ नि त।
हजुर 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 हजुर।
जुन आस्था राखेको भगवानको त विरोधी हुन्छ, विपक्षी हुन्छ नि, हाम्रो हुँदैन। हामी त सर्वसाधारण मान्छे हो नि त।
तपाईँहरूको पार्टी अध्यक्षलाई मैले विरोध गरेको चाहिँ देखेको छुइनँ, उहाँ नबोलिदिएको भए चाहिँ बेटर भनेर चाहिँ धेरैले भन्नुहुन्छ।
मैले अघि भनिसकेँ हौ यो कुरा, उहाँको शक्ति नै बलियो क्या, सत्य बोलेको हौ।
हजुर हजुर। मिस, अब चुनावी माहौल आएको छ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ? देशैभरि तपाईँहरूको अब यसो भोट लाउँदाखेरि होइन, बुढाबुढीले त जान्नुहुन्न, तपाईँहरूको चिन्ह माटो भन्नुहुन्छ कस्तो छ, के भन्न चाहनुहुन्छ 3 करोड नेपाली जनताहरूलाई?
अब 3 करोड नेपालीको 6 करोड हातले होइन यो देश बच्चाको हेर्न मन छ सबैभन्दा पहिलो कुरा चाहिँ।
हजुर हजुर। हजुर।
अनि त्यसपछि सँगसँगै जाँदा जाँदै मैले जहिले पनि भन्दै गरेको, देश तथा विदेशमा छरिएर रहनुभएको आम नेपाली नागरिकलाई चाहिँ मेरो विनम्र अनुरोध, विदेशमा हुनुहुन्छ भने अब मिल्छ भने भोट हाल्नुको लागि नेपाल आउनु होला, अर्काको देशमा हुनुहुन्छ मिल्दैन भने आफ्नो घर परिवार, छरछिमेकी आफन्तजनहरूलाई भनिदिनु होला।
हजुर। हजुर। हजुर।
यसपालि चाहिँ श्रम संस्कृति पार्टीको अङ्जुलीमा रहेको माटो चुनाव चिन्हमा चाहिँ अत्याधिक मतदान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
हस् मिस, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।